रिङ्कुको केसमा हेर्नुहुन्छ भने लाहानको डिएसपी जुन क्यारियरको अन्तिम चरणमा छन्, सायद उनी यहाँबाट रिटायर हुन्छन् होला र उनी कमाउनको लागि सिरा झरेका छन्। यो जागिरको अन्तिम अवधि उनले जति सक्थ्यो लाहानलाई लुटिरहेछन्, बटुलिरहेछन्, यो भन्न कुनै हिचकिचाउनु हुँदैन। र त्यो क्रममा रिङ्कुको दुर्भाग्य भयो कि उनी लुट्न आएको एउटा डिएसपी रिङ्कुको केसमा जब बलात्कार भयो, पञ्चायती भयो, 1,40,000 जरिवाना गरियो भन्ने कुरा जब आइसकेपछि उनले पहिलो एक्सनै के गर्नु पर्थ्यो भने जाहेरी लिनुभन्दा पनि पहिले गएर त्यो दोषी ठहरिएका मान्छेहरूलाई झ्याप झ्याप नियन्त्रणमा लिनु पर्थ्यो। पहिलो उनको एक्सन त्यो हुनु पर्थ्यो, त्यो भएन। एउटा कुरो त्यो भयो। अर्को कुरा जाहेरीमा नाम कटाइयो र तपाईँहरू त्यतिमै ढुक्क नहुनुहोस्, म पत्रकार साथीहरूलाई भन्दैछु, तपाईँहरू जस्ता मान्छे मोलाइजा गर्न थाल्नुभयो र डरले लेख्नमा कमी गर्नुभयो भने दिउँसै रात पर्छ है यो समाजमा। यस्ता डिएसपीहरूले दिउँसै रात पारिदिन्छ, न्यायको गला रेटिन्छ र समाज रगतको आँसु फेरि रुन्छ र रिङ्कु रोइरहेछ। अहिले पनि त्यो हत्याको प्रयासमा त्यो दोषीहरूलाई जोगाउनको लागि भित्र नेपथ्यबाट भयङ्कर प्रयासहरू भइरहेछ, सिफारिसहरू भइरहेछ, प्रमाण नष्ट गर्ने प्रयासहरू भइरहेछ, अहिले पनि भइरहेछ। त्यस कारणले हामी जस्तो मान्छे यो गुन्डाधारी, यो वर्दीधारी गुन्डाहरूलाई खबरदारी गर्नै पर्छ। र हामीले मृत्युको डर राख्यौँ भने यहाँ दिउँसै रात पर्छ है। हामीले जेल नेलको डर राख्यौँ, हतकडीको डर राख्यौँ भने यहाँ दिउँसै रात पर्छ। त्यो के भयो भने त्यहाँ या प्रलोभनमा बिक्यो त्यो डिएसपी या दबावमा पऱ्यो, जसको कारणले हत्या जस्तो बलात्कारपछि जघन्य हत्या, घिनलाग्दो यस्तो हत्या जस्तो केसमा प्रहरीले आफ्नो ड्युटी पुरा गरेन। छानबिन त डिएसपी माथि हुनुपर्ने हो। अहिले पनि म माग गर्छु, तपाईँहरूलाई प्रपोज गर्नुहोस्, डिएसपीको बेइमानीप्रति छानबिन हुनुपर्छ, नेपाली प्रहरीले छानबिन गर्नुपर्छ। न्याय मरिरहेछ। संसदीय छानबिन आयोग अथवा न्यायाधीशको चाहिँ अध्यक्षतामा यहाँ छानबिन गर्नुपर्छ। यो घटना किन लुकाउन खोजिँदैछ र अझै न्याय मर्ने सम्भावना छ यदि खबरदारी गर्नु भएन भने। कुरो त्यहाँ छ। त्यस कारणले पुलिस नभई हुँदैन, कानुन लागू गर्ने त्यही हो, तर पुलिसभित्रको जुन विकृति छ त्यसका लागि हामी चाहिँ सजग भएर बस्नै पर्छ र हामीले लेख्नै पर्छ, बोल्नै पर्छ। त्यो मुक्ति नेपाल होस् या हामी जस्ता मिडियाकर्मीहरू होस्, यदि हामीले नलेखिदिएको भए यो केस रफादफा भइसक्ने थियो, दबाइसकिने थियो, त्यसमा कुनै शङ्का छैन। त्यो एउटा चाहिँ ठुलो कुरा हो। अर्को कुरा के बुझ्नु पर्यो भने समाज वर्गीय छ के, कमजोर वर्गको न्यायको सवाल त्यसै त्यसै मरेर जान्छ है। एकपटक बलदेव रामले धनकुटामा गएर छिन्ताङ भगवतीको मन्दिरमा दलित र महिला प्रवेश निषेधको जुन बोर्ड लगाइएको थियो त्यो हटाउने कुरा गर्नुभयो। त्यहाँको डिएसपीले के भन्यो भने तपाईँहरू त्यो बोर्ड हटाउन जानुभयो भने म लाठीचार्ज गर्छु। बाहुन थियो डिएसपी। अनि संविधान पल्टाएर देखाउनु भयो बलदेवले, संविधानमा त यस्तो लेखिएको छ त हजुर, तपाईँ कस्तो डिएसपी भनेको संविधानमा लेखिए पनि अहिले तुरुन्तै समाजमा अशान्ति फैलिन दिन्न म पो भन्नुहुन्छ। अनि त्यहाँको एउटा जिल्ला विकासको सभापति के साभा लिम्बू, उहाँले बोल्ने पालो आएपछि डिएसपीलाई भन्नुभयो ल आउनुहोस् तपाईँ लाठीचार्ज गर्नलाई, म जान्छु त्यो बोर्ड सबभन्दा अगाडि हटाउनलाई। जिल्ला विकासको सभापतिले त्यहाँ त्यस्तो बोर्ड राखेको छ भन्ने कुरा त बलदेवजी सिराबाट आएर मलाई यहाँ देखाइदिनु पऱ्यो, मलाई त थाहै थिएन, त म हटाउन जान्छु, आउनुहोस् तपाईँ लाठी हान्नुलाई, मलाई संविधानभन्दा माथि तपाईँ हो भनेपछि अनि डिएसपीले दुःख पऱ्यो। एउटा चमारले बोल्दाखेरि ऊ लाठी हान्छु भन्दै थियो, तर जिल्ला विकासको सभापतिले बोलेपछि लुत्रुक्क पऱ्यो। भनेपछि बोली कसको हो, सवाल कसको हो भन्ने कुरा पनि फरक पर्छ के। समाज वर्गीय छ, किनभने डिएसपी त बाहुनको संस्कृतिबाट हुर्केर आएको छ, उसलाई के लाग्छ भने एउटा चमारले बोर्ड लगेर फालिदियो भने त हाम्रो सत्ता गयो, सामाजिक सत्ता गयो, कुरो त्यो छ। यहाँ रिङ्कु कुन वर्गको बच्चा हो थाहा छ तपाईँहरूलाई? मुसहरके बेटी जवान बेल अन्केला भन्ने सांस्कृतिक मान्यता बोकेको समाज हो हाम्रो। त्यो दासजीको उखान अहिलेसम्म व्याप्त छ र त्यो फेरि सत्य भयो, दुर्भाग्यपूर्ण। र डिएसपीलाई पनि त्यही लागेको, ए मुसहरको छोरी त हो नि, बलात्कृत भयो त के भयो, मर्यो त के भयो, यत्रो यो अहिले सभ्य समाजमा यस्तो जघन्य अपराध भयो भनेर बोलेन डिएसपीलाई, भएको घटना त्यो हो। त्यस कारणले यो वर्दीधारी गुन्डाहरूको विरुद्ध हामीले लेख्न चुक्नु हुँदैन। र साथीहरू, तपाईँहरूले हतकडीको डर लाग्नुभयो, पापी पेटका सवाल है भन्नुभयो भने दिउँसै रात पर्छ है। त्यस कारणले म यसमा सबै पत्रकारहरूलाई आह्वान गर्न चाहन्छु।